पहिलो चाहिँ चिज चाहिँ निजी क्षेत्रलाई चाहिँ हेर्ने जुन दृष्टिकोण छ त्यो वास्तवमा श्रीमान सचिवज्यूहरू चाहिँ यहाँ हुनुहुन्छ होइन, यो चाहिँ पहिलो इम्पोर्टेन्ट। त्यो पहिला जस्तो यो निजी क्षेत्र चाहिँ यिनीहरूको चाहिँ भन्नाले यिनीहरूले चाहिँ नाफा गर्छ, यिनीहरूले चाहिँ उ गर्दैन, त्यो धेरै ट्रेडिसनल चाहिँ हिसाब हो। यो चिज चाहिँ पहिलो भन्नाले चाहिँ यो हाम्रो चाहिँ हेराइ चाहिँ भन्नाले जुन चेन्ज गर्नुपर्छ, जुन चिज चाहिँ अहिले धेरै परिवर्तन चाहिँ भएको छ, पहिला जस्तो चाहिँ छैन, तर यो चाहिँ अझ पर्याप्त चाहिँ छैन। र यसपछि चाहिँ यो निजी क्षेत्रको चाहिँ भूमिका के हो भनौँ न, बाहिर हामीले चाहिँ हेर्छौँ, बाहिर जाँदाखेरि ट्याक्स पेयर चाहिँ भनेपछि त यस्तो इज्जत चाहिँ गर्छ एज अ प्राइभेट सेक्टरको हिसाब, ट्याक्स पेयर मनी भनेर चाहिँ भन्नाले पुरै चाहिँ उ गरिरहेको हुन्छ। तर त्यो चिज चाहिँ वास्तवमा हामी कहाँ त्यो जुन हिसाबको चाहिँ जुन फिलिङ, जुन हिसाबको चाहिँ ट्याक्स पेयरलाई चाहिँ त्यो चाहिँ भन्नाले हुनुपर्ने जुन एउटा चाहिँ उ चाहिँ हो, त्यो चाहिँ उ गर्न चाहिँ सकेको छैन भन्ने चाहिँ मलाई लाग्छ। पहिलो चाहिँ चिज चाहिँ निजी क्षेत्रलाई चाहिँ हेर्ने जुन दृष्टिकोण छ त्यो वास्तवमा श्रीमान सचिवज्यूहरू चाहिँ यहाँ हुनुहुन्छ होइन, यो चाहिँ पहिलो इम्पोर्टेन्ट। त्यो पहिला जस्तो यो निजी क्षेत्र चाहिँ यिनीहरूको चाहिँ भन्नाले यिनीहरूले चाहिँ नाफा गर्छ, यिनीहरूले चाहिँ उ गर्दैन, त्यो धेरै ट्रेडिसनल चाहिँ हिसाब हो। यो चिज चाहिँ पहिलो भन्नाले चाहिँ यो हाम्रो चाहिँ हेराइ चाहिँ भन्नाले जुन चेन्ज गर्नुपर्छ, जुन चिज चाहिँ अहिले धेरै परिवर्तन चाहिँ भएको छ, पहिला जस्तो चाहिँ छैन, तर यो चाहिँ अझ पर्याप्त चाहिँ छैन। र यसपछि चाहिँ यो निजी क्षेत्रको चाहिँ भूमिका के हो भनौँ न, बाहिर हामीले चाहिँ हेर्छौँ, बाहिर जाँदाखेरि ट्याक्स पेयर चाहिँ भनेपछि त यस्तो इज्जत चाहिँ गर्छ एज अ प्राइभेट सेक्टरको हिसाब, ट्याक्स पेयर मनी भनेर चाहिँ भन्नाले पुरै चाहिँ उ गरिरहेको हुन्छ। तर त्यो चिज चाहिँ वास्तवमा हामी कहाँ त्यो जुन हिसाबको चाहिँ जुन फिलिङ, जुन हिसाबको चाहिँ ट्याक्स पेयरलाई चाहिँ त्यो चाहिँ भन्नाले हुनुपर्ने जुन एउटा चाहिँ उ चाहिँ हो, त्यो चाहिँ उ गर्न चाहिँ सकेको छैन भन्ने चाहिँ मलाई लाग्छ। यसलाई एउटा चाहिँ एकदमै प्रायोरिटी चाहिँ दिनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ भनाइ चाहिँ रहेको छ। त्यसै गरेर अहिले कतिपय चाहिँ कानुनहरू प्रदेश केन्द्र र अहिले हरेक निकायले चाहिँ कानुन बनाएको छ, यसले चाहिँ वास्तवमा चाहिँ निजी क्षेत्रको चाहिँ उसमा चाहिँ धेरै ऊ चाहिँ बनाएको छ। यो के भन्छ अलिकति कन्फ्लिक्ट भनौँ अथवा चाहिँ भन्नाले अधिकारको बाँडफाँडको हिसाबले धेरै चाहिँ ऊ चाहिँ छ। यो दर्ता गर्ने कुराहरू, यो ट्याक्सको कुराहरू, अब यो चिजहरूलाई पनि वास्तवमा भन्नाले चाहिँ उ गराउनु पर्ने चाहिँ छ। र अब अहिले हामीले चाहिँ सरसर्ती चाहिँ हेर्दाखेरि चाहिँ के देखिन्छ भने अब यो जुन क्यापिटल एक्सपेन्डिचरको चाहिँ जुन हुनुपर्ने चाहिँ जुन भनौँ न यो तिन तहको चाहिँ पछि यो चाहिँ अलिकति भन्नाले साधारण खर्चमा चाहिँ धेरै चाहिँ ऊ चाहिँ भएको छ। यो क्यापिटल एक्सपेन्डिचरलाई अलिकति प्रायोरिटी दिनुपर्ने छ। तर यसमा चाहिँ के देखिएको छ भने जस्तो स्थानीय तहको चाहिँ फेरि एग्रेसिभ हिसाबले चाहिँ ऊ चाहिँ गरेको छ। एउटा लेभलको जुन अघि सरले पनि भन्नुभयो, यो वास्तवमा चाहिँ स्थानीय तहको चाहिँ के छ भने त्यो अलिकति स्टेबल जस्तो चाहिँ देखिएको छ कि हजुरको, जस्तो त्यो एउटा टेनरमा चाहिँ सायद अब त्यो भएर पनि चाहिँ होला। अब मैले अब धेरै कुराहरू चाहिँ नराखिकन म चाहिँ के आग्रह गर्न चाहिँ चाहेँ भने मैले अलिकति समय पनि बढी भन्नाले चाहिँ लिएँ। खास गरेर निजी क्षेत्रलाई, निजी क्षेत्र भनेको जस्तो यहाँहरूलाई अस्ति केही समय पहिला वर्ल्ड ब्याङ्क र हामीहरूले एउटा चाहिँ गरेको थियो, 80% भन्दा बढीको चाहिँ भन्नाले ऊ चाहिँ कन्ट्रिब्युसन छ, चाहे रोजगारीको कुरा गरौँ चाहे कुनै पनि चाहिँ उसमा चाहिँ। भनेपछि यसलाई चाहिँ अलिकति यो चाहिँ निजी क्षेत्र भनेको भन्नाले यो चाहिँ नाफा कमाउने मात्र चाहिँ होइन, जुन पहिलाको चाहिँ जुन एउटा चाहिँ ऊ चाहिँ थियो त्यो धेरै चेन्ज भएको छ अहिले धेरै। जस्तो अहिले कतिपय चाहिँ कानुनहरू चाहिँ बनाउँदाखेरि पनि हामीहरूलाई भन्नाले चाहिँ सँगै राखेर छलफल गरेर आउने गरेको छ, तर त्यो अझै पर्याप्त चाहिँ छैन। यसलाई चाहिँ आउने दिनमा अझै भन्नाले निजी क्षेत्रलाई चाहिँ अझ इन्करेज गर्ने चाहिँ हिसाबको चाहिँ वातावरण चाहिँ बन्यो भने डेफिनेटली छोटो समयमा म के भन्छु भने म चाहिँ अघि उमेश सरले चाहिँ भन्नुभयो यसमा चाहिँ पोजिटिभ हिसाबको पहिलोपटक सुने मधुरमण सरको यो उसमा चाहिँ यो सङ्घीयता सम्बन्धी भन्नु, म त चाहिँ के भने मैले हरेक चिज चाहिँ एकदमै पोजिटिभ चाहिँ हिसाबले चाहिँ लिने चाहिँ भए हुनाले छोटो समयमा वास्तवमा हामीले चाहिँ धेरै चिज गर्न सकिन्छ भन्ने चाहिँ मेरो एउटा चाहिँ विश्वास पनि चाहिँ हो।
सेक्टरको दृष्टिकोणमा निजामती प्रशासन कस्तो छ लागि?
पहिलो चाहिँ चिज चाहिँ निजी क्षेत्रलाई चाहिँ हेर्ने जुन दृष्टिकोण छ त्यो वास्तवमा श्रीमान सचिवज्यूहरू चाहिँ यहाँ हुनुहुन्छ होइन, यो चाहिँ पहिलो इम्पोर्टेन्ट। त्यो पहिला जस्तो यो निजी क्षेत्र चाहिँ यिनीहरूको चाहिँ भन्नाले यिनीहरूले चाहिँ नाफा गर्छ, यिनीहरूले चाहिँ उ गर्दैन, त्यो धेरै ट्रेडिसनल चाहिँ हिसाब हो। यो चिज चाहिँ पहिलो भन्नाले चाहिँ यो हाम्रो चाहिँ हेराइ चाहिँ भन्नाले जुन चेन्ज गर्नुपर्छ, जुन चिज चाहिँ अहिले धेरै परिवर्तन चाहिँ भएको छ, पहिला जस्तो चाहिँ छैन, तर यो चाहिँ अझ पर्याप्त चाहिँ छैन। र यसपछि चाहिँ यो निजी क्षेत्रको चाहिँ भूमिका के हो भनौँ न, बाहिर हामीले चाहिँ हेर्छौँ, बाहिर जाँदाखेरि ट्याक्स पेयर चाहिँ भनेपछि त यस्तो इज्जत चाहिँ गर्छ एज अ प्राइभेट सेक्टरको हिसाब, ट्याक्स पेयर मनी भनेर चाहिँ भन्नाले पुरै चाहिँ उ गरिरहेको हुन्छ।
तर त्यो चिज चाहिँ वास्तवमा हामी कहाँ त्यो जुन हिसाबको चाहिँ जुन फिलिङ, जुन हिसाबको चाहिँ ट्याक्स पेयरलाई चाहिँ त्यो चाहिँ भन्नाले हुनुपर्ने जुन एउटा चाहिँ उ चाहिँ हो, त्यो चाहिँ उ गर्न चाहिँ सकेको छैन भन्ने चाहिँ मलाई लाग्छ। यसलाई एउटा चाहिँ एकदमै प्रायोरिटी चाहिँ दिनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ भनाइ चाहिँ रहेको छ। त्यसै गरेर अहिले कतिपय चाहिँ कानुनहरू प्रदेश केन्द्र र अहिले हरेक निकायले चाहिँ कानुन बनाएको छ। यसले चाहिँ वास्तवमा चाहिँ निजी क्षेत्रको चाहिँ उसमा चाहिँ धेरै ऊ चाहिँ बनाएको छ। यो के भन्छ अलिकति कन्फ्लिक्ट भनौँ अथवा चाहिँ भन्नाले अधिकारको बाँडफाँडको हिसाबले धेरै चाहिँ ऊ चाहिँ छ। यो दर्ता गर्ने कुराहरू, यो ट्याक्सको कुराहरू, अब यो चिजहरूलाई पनि वास्तवमा भन्नाले चाहिँ उ गराउनु पर्ने चाहिँ छ। र अब अहिले हामीले चाहिँ सरसर्ती चाहिँ हेर्दाखेरि चाहिँ के देखिन्छ भने अब यो जुन क्यापिटल एक्सपेन्डिचरको चाहिँ जुन हुनुपर्ने चाहिँ जुन भनौँ न यो तिन तहको चाहिँ पछि यो चाहिँ अलिकति भन्नाले साधारण खर्चमा चाहिँ धेरै चाहिँ ऊ चाहिँ भएको छ। यो क्यापिटल एक्सपेन्डिचरलाई अलिकति प्रायोरिटी दिनुपर्ने छ। तर यसमा चाहिँ के देखिएको छ भने जस्तो स्थानीय तहको चाहिँ फेरि एग्रेसिभ हिसाबले चाहिँ ऊ चाहिँ गरेको छ। एउटा लेभलको जुन अघि सरले पनि भन्नुभयो यो वास्तवमा चाहिँ स्थानीय तहको चाहिँ के छ भने त्यो अलिकति स्टेबल जस्तो चाहिँ देखिएको छ कि हजुरको, जस्तो त्यो एउटा टेनरमा चाहिँ सायद अब त्यो भएर पनि चाहिँ होला। अब मैले अब धेरै कुराहरू चाहिँ नराखिकन म चाहिँ के आग्रह गर्न चाहिँ चाहेँ भने मैले अलिकति समय पनि बढी भन्नाले चाहिँ लिएँ। खास गरेर निजी क्षेत्रलाई, निजी क्षेत्र भनेको जस्तो यहाँहरूलाई अस्ति केही समय पहिला वर्ल्ड ब्याङ्क र हामीहरूले एउटा चाहिँ गरेको थियो, 80% भन्दा बढीको चाहिँ भन्नाले ऊ चाहिँ कन्ट्रिब्युसन छ, चाहे रोजगारीको कुरा गरौँ चाहे कुनै पनि चाहिँ उसमा चाहिँ। भनेपछि यसलाई चाहिँ अलिकति यो चाहिँ निजी क्षेत्र भनेको भन्नाले यो चाहिँ नाफा कमाउने मात्र चाहिँ होइन, जुन पहिलाको चाहिँ जुन एउटा चाहिँ ऊ चाहिँ थियो त्यो धेरै चेन्ज भएको छ अहिले धेरै। जस्तो अहिले कतिपय चाहिँ कानुनहरू चाहिँ बनाउँदाखेरि पनि हामीहरूलाई भन्नाले चाहिँ सँगै राखेर छलफल गरेर आउने गरेको छ, तर त्यो अझै पर्याप्त चाहिँ छैन। यसलाई चाहिँ आउने दिनमा अझै भन्नाले निजी क्षेत्रलाई चाहिँ अझ इन्करेज गर्ने चाहिँ हिसाबको चाहिँ वातावरण चाहिँ बन्यो भने डेफिनेटली छोटो समयमा म के भन्छु भने म चाहिँ अघि उमेश सरले चाहिँ भन्नुभयो यसमा चाहिँ पोजिटिभ हिसाबको पहिलो पटक सुने मधुरमण सरको यो उसमा चाहिँ यो सङ्घीयता सम्बन्धी भन्नु, म त चाहिँ के भने मैले हरेक चिज चाहिँ एकदमै पोजिटिभ चाहिँ हिसाबले चाहिँ लिने चाहिँ भए हुनाले छोटो समयमा वास्तवमा हामीले चाहिँ धेरै चिज गर्न सकिन्छ भन्ने चाहिँ मेरो एउटा चाहिँ विश्वास पनि चाहिँ हो।
सेक्टरको दृष्टिकोणमा निजामती प्रशासन कस्तो छ का लागि अनुरोध गर्दछु।
धन्यवाद। ब्युरो 81 का अध्यक्ष।
चन्द्र ढकालज्यूलाई उहाँको मन्तव्यका लागि टिप्पणी। केही प्रश्न छन् भने थोरै समयमा छोटो राखिदिनु।